ल साथीहरू, आज हामीले लामो प्रश्नको उत्तरहरू घुइयाँ जुगाड वान सर्ट 2083 गरेर हेर्नुहोस् त, कक्षा 12 को साथीहरू सामाजिकको है साथीहरू। योभन्दा पहिला मैले साथीहरू एकदम इम्पोर्टेन्ट पेपर सोल्युसन 2083 को लागि, त्यसपछि साथीहरू मैले 5 मार्क्सको वान सुट पनि लिएर आइसकेको छु। आज हामीले अब के गर्छौँ भने साथीहरू हामीले लामो प्रश्नको वान सर्ट है साथीहरू। अब यसपछि साथीहरू मैले 1 मार्क्सको पनि लिएर आउँछु, त्यसपछि साथीहरू बिस्तारै अरू अरू पनि आउँछ, आत्तिन पर्दैन त। अब हामीलाई साथीहरू लामो प्रश्न आउने भनेको साथीहरू, रुक्ने म पेन अन गर्छु हजुरहरूलाई। लामो प्रश्न आउने भनेको साथीहरू क्वेसन नम्बर 22 क्वेसन नम्बर 20 देखि 22 सम्म हो साथीहरू, टोटल 3टा आउँछ। एउटा मिलाएको साथीहरू 8 अङ्क गर्दाखेरि 8 तिया 24 भयो, बुझ्नु, पास हुनलाई 27ले पुग्छ, यसमा 3 थप्ने भने त पासै भयो यो सजिलो तरिकाले। अब हेर्नुहोस् यसबाट साथीहरू मिनिमम पनि दुईवटा त पर्छ है साथीहरू, एकदम हाई चान्स है हजुर, दुईवटा त पर्छ क्या, ढुक्क बस्नुहोस्। हजुरले साथीहरू सबै भिडियो हेर्नु भने 55 इजिली ल्याउनुहुन्छ भनिरहेको छु मैले। अब हेर्नु हल्का के बताइदिन्छु भन्दा सिलेबस बताइदिन्छु है सबभन्दा सुरुमा। अब क्वेसन नम्बर 20मा आउने साथीहरू 2 कि 3बाट हो, एकदम चान्स भनेको 3बाट छ। यदि 2बाट पऱ्यो भने साथीहरू के पर्छ भन्दा अध्ययन प्रस्तावना परिदिन्छ कि, बुझ्नुहुन्छ नि, अध्ययन प्रस्तावना तयार गर भन्ने एउटा भ्रमणवालाको अध्ययन प्रस्तावना गराउन भन्छ। यसमा मैले सिकाएको छैन साथीहरू, यसको मैले छुट्टै भिडियो लिएर आउँछु अध्ययन प्रस्तावना, एकदम सजिलो 10-15 मिनटको भित्रमा, 10 मिनट त्योभन्दा थोरैमा लिएर आउँछु। अब त्यसपछि क्वेसन नम्बर 21मा कहाँबाट आउँछ भन्दा एकाइ 5बाट हो। यसमा के पनि फाइदा छ भन्दा अर पनि आउँछ। अब अर कहाँबाट आउँछ भन्दाखेरि अर भनेको एकाइ 6बाट आउँछ इतिहासबाट। हामीले के गर्ने साथीहरू एकाइ 5बाट गरिन्छ कि यताबाट सजिलो हुन्छ। अब क्वेसन नम्बर 22मा फेरि कहाँबाट आउँछ भन्दाखेरि हेर्नुहोस् त, प्रश्न 22मा कहाँबाट आउँछ भने एकाइ 10बाट आउँछ। यसमा फेरि के छ भन्दा हल्का ट्रिकी हुन्छ है यो, फेरि बुझ्नुहुन्छ नि, हल्का ट्रिकी हुन्छ के, बुझ्नुहुन्छ नि। यो ट्रिकी किन भन्दाखेरि यसमा भनेको ट्याक्कै एन्सर लेख्न मिल्दैन कि, हल्का युनिटलाई छोएको हुन्छ, त्यो एकाइलाई विषयवस्तुलाई छोएको हुन्छ, तर हल्का ट्रिकी कस्तो भन्दाखेरि मानव तपाईँ प्रधानमन्त्री भएको भएमा त्यहाँबाट गरिबी निवारणको लागि योजना डाटा यस्तै गरिदिन्छ कि, बुझ्नुहुन्छ नि। अब साथीहरू हामी कन्टेन्टमा लागौँ हेर्नुहोस् त। ल सबैभन्दा सुरुमा त मैले अघि के भन्थेँ हेर्नुहोस् त, प्रश्न नम्बर 20मा कहाँबाट सोध्छ गरेर साथीहरू, प्रश्न नम्बर 20मा सोध्ने भनेको साथीहरू एकाइ 3बाट हो, कहिले कसो 2बाट पनि सोध्छ। यदि 2बाट सोध्यो भने केबाट सोध्छ गरेर साथीहरू अध्ययन प्रस्तावनाबाट हो, त्यो मैले छुट्टै भिडियो लिएर आउँछु। अब 20को लागि कहाँबाट पढ्ने त भन्नुलाई एकाइ 3बाट आउने भनेपछि हामीले पढ्ने टपिक भनेको साथीहरू समालोचनात्मक चिन्तन, सृजनात्मक चिन्तन र साथीहरू संवेग व्यवस्थापन। यसबाट एक दुईवटा पनि छन् है। ल समानुभूति परेन, आत्मबोध पनि हल्का हल्का बुझ्छौँ, बुझ्नु। मेन भनेको त हेर्नुहोस् त यो तिनवटा एकदम इम्पोर्टेन्ट। अब हेर्नुहोस् त हामी अब यसभित्र पनि जान्छौँ। ल हेर्नुहोस् त, अब बुझ्नु पनि भयो नि, सबैभन्दा अहिले इम्पोर्टेन्ट भनेको साथीहरू यो एकाइ 3को पाठ 2बाट समालोचनात्मक चिन्तन। अब यता हेर्नुहोस् है, क्वेसन खै त भनेर क्वेसनतिर जाने होइन हामी भनेको, क्वेसन भनेको जस्तो पनि गराउन सक्छ तपाईँले। अब यहाँ हेर्नुहोस् है, तपाईँले कुनै पनि क्वेसन नम्बर 20को कुनै पनि क्वेसनमा यो समालोचनात्मक चिन्तन भन्नु भने एन्सर लेख्ने भनेको छ्याक्कै कपी पेस्ट हानेर यहीँ लेख्ने हो, बुझ्नुहुन्छ नि। क्वेसनहरू जस्तो पनि गराउन सक्छ, क्वेसन देख्दा डराउने होइन के, मजाले पढ्ने। यदि क्वेसन नबुझे भए दुईचोटि पढ्नुहोस्, एन्सर आएन भने फेरि क्वेसन पढ्नुहोस्, त्यसरी हो कि। बस नेक्स्ट लेभल हुन्छ कि हजुरको माइन्ड भनेको नेक्स्ट लेभल भइदिन्छ कि हजुरले क्वेसन राम्रोसँग पढ्नु भयो भने डिप एनालाइसिस गरिदिन्छ कि, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, अब समालोचनात्मक चिन्तन भनेको के होला भन्नु होला। समालोचनात्मक चिन्तन भनेको के हो भन्छ नि, एकदम इम्पोर्टेन्ट भनेर त बुझ्नुभयो। समालोचनात्मक चिन्तन भनेको के हो भने कुनै पनि विषयवस्तु वा कुराको राम्रो तथा नराम्रो पक्षको निष्पक्षताका साथ मूल्याङ्कन गर्ने र तर्कसँग सोच्न सक्ने क्षमतालाई के भन्दो रहेछ साथीहरू समालोचनात्मक चिन्तन भन्छ। कस्तो भन्दाखेरि उदाहरणको लागि हेर्नुहोस् त, उदाहरणको लागि एक्जाममा चिट चोर्नु राम्रो हो कि नराम्रो? नराम्रो हो। यो भने के हो भने हामीले असल खराब छुट्याउन सक्ने क्षमतालाई के भन्दो रहेछ साथीहरू समालोचनात्मक चिन्तन। असल खराब छुट्याउन सक्नु भनेको समालोचनात्मक चिन्तन हो। अब समालोचनात्मक चिन्तनमा प्रयोग हुने सिपहरू के के होला भन्ला के, झुकिन पर्ने, एकदम सजिलो। हेर्नुहोस् त, विश्लेषण सिप, विश्लेषण भनेको एनालाइसिस गर्न सक्ने के, अर्थ निर्माण भनेको चाहिँ सबभन्दा सुरुमा प्रब्लम बुझेर त्यसलाई कसरी सल्भ गर्ने त अर्थ निकाल्नलाई। त्यहाँबाट निष्कर्ष अनुमान सिप। अब मानव के गरिरहेको छ, हजुरले राम्रोसँग पढ्नु भएको छ मेरो भिडियो हेर्दै, अहिले सरको भिडियो हेरेर मैले अब 70 त हान्छु होला, 50 त ढुक्क हो, इजिली पास त भइन्छ भनेर मूल्याङ्कन गर्न सक्नु भने के हो भने निष्कर्ष अनुमान सिप। अब व्याख्या गर्ने सिप भनेको हामीलाई भन्छ नि क्वेसन नम्बर 8 मा यो व्याख्या गर्नुहोस् भनेको हल्का मानव कुनै पनि टपिकलाई हल्का इलाबोरेट।
इलाबोरेट गर्ने के, बढाउने भनेको के। तर आत्मनियमन सिप भनेको आफूलाई कन्ट्रोल गर्न सिक्ने। अब झ्याप्पै हजुरलाई रिस उठ्यो मानौ, एक्जाममा पढेको आउँदै आएन त, तनाव हुन थाल्यो, रिस उठ्यो भने त त्यहाँ पेपर चेत्न थालेर त भएन, आफूलाई संयम गरेर राम्रोसँग जाने बुझेको गर्न पऱ्यो नि त्यो भनेको। हेर्नुहोस् त, खुला सोचाइ सिप के, खुला सोचाइ भनेको अलि वाइड सोच्न पऱ्यो कि। हेर्नुहोस् त, अब मानौ अहिलेको एक्जाममा हजुर फेल भयो भने म त अब मर्छु भनेर भएर भएन नि, अहिले फेल भएर के भयो त, रिइक्जाममा त ढुक्क ए प्लस हानिन्छ नि। खुल्ला सोच्न पऱ्यो कि, बुझ्नु, खुल्ला अलि वाइड सोच्न पऱ्यो, सङ्कुचन सोचेर भएन। तर समस्या समाधान सिप हेर्नुहोस् त, समस्या समाधान कुनै पनि प्रब्लम आयो भने त्यसलाई इन्काउन्टर गर्न सक्नु हामीले, ठ्याक्कै अन the spot हेडमा गोली हानिदिने नि त होइन र भन्नुहोस् त, इन्काउन्टर गर्न सक्नु पऱ्यो क्या तपाईँहरूले यो भने। अब हेर्नुहोस् एकदम इम्पोर्टेन्ट भनेको यो है। हेर्नुहोस् त, हजुरलाई के भन्छ भने समालोचनात्मक चिन्तन भनेको के हो, समालोचना चिन्तनको अब हेर्नुहोस् त यो महत्त्व पनि भन्न सक्छ, यसमा नझुकिने है, महत्त्व भन्नु, दैनिक जीवनमा प्रयोग भन्नु, उपयोगिता भन्नु, जे भने पनि यही लेखिदिने, बुझ्नुभयो नि होइन? नझुकिने, क्वेसनमा नझुकिने, क्वेसन त जस्तो पनि भन्न सक्छ। हेर्नुहोस् त, अब यसमा मैले ट्रिक पनि सिकाइदिन्छु कि। हेर्नुहोस् त, समालोचना चिन्तनको महत्त्व भनेको ट्रिक भनेको यहाँ हामीले सिप जान्ने हो नि, जो जो साथीले सिप जान्नु भने यसैलाई बढाएर लेखेको छु कि। हेर्नु त, मैले यो विश्लेषण भनेको यसलाई लम्बाएर लेखेको छ। कुनै पनि समस्या वा विकल्पको उपायहरू विश्लेषण गर्न सकिन्छ। हेर्नुहोस् त कति सजिलो। अर्थ निर्माण हेर्नुहोस्, यहाँ पनि सेम, सङ्कलित तथा प्रशोधित सूचनाको अर्थ निर्माण यो भइहाल्यो। निष्कर्ष अनुमान, यहाँ नतिजा मूल्याङ्कन गर्न, त्यसपछि पत्ता लगाएको कुरा र तर्कलाई स्पष्ट व्याख्या गर्न, आफ्नो सोच्ने तरिका ठिक छ कि छैन भनेर अनुगमन भनेको गर्न। त्यसपछि हेर्नुहोस् त खुला सोचाइराख्न के। हेर्नुहोस् त, आफ्नो विचार मात्र ठिक भनेर भएन भने के, म मात्र सही छु भनेर मैले त सोच्न भएन नि, हो किन भन्नुहोस् त, हजुर पनि सही सक्नु, हजुर पनि सही हुन सक्नुहुन्छ त्यो भनेको। अर्को भनेको दैनिक आइपर्ने समस्यालाई समाधान गर्ने। अब मैले प्याटर्न त सिकाइसकेको छु हजुरलाई, एन्सर लेख्ने कसो गर्नुहुन्छ, सबभन्दा सुरुमा टपिक, त्यसपछि परिचय, त्यहाँबाट मेन एन्सरलाई साथीहरू पोइन्टमा लेख्ने, तर पोइन्टहरूलाई एक्सप्लेन गर्ने, त्यहाँबाट कन्क्लुजन गर्ने। मैले कन्क्लुजन गरेको छैन, कन्क्लुजन के गर्नुहुन्छ अरे साथीहरू, बिचको के सेकेन्ड थर्ड फिफ्थको के गरिदिनुहोस्, एउटै गराएर अन्त्यमा भनेर ट्याक्क एन्सर गराइदिनुहोस्। अब नेक्स्ट हेर्नुहोस् त ल, नेक्स्ट भनेको साथीहरू हेर्नुहोस् त, सृजनात्मक चिन्तन गरे। हेर्नुहोस् त, अब सृजनात्मक चिन्तन भने के हो, सृजनात्मक चिन्तन भने के हो नि, कुनै पनि अवस्थामा के साथीहरू, कुनै पनि अवस्थामा नयाँ विकल्पहरू के, नयाँ विकल्पहरू सोचेर त्यसलाई वास्तविकतामा के रियालिटीमा ल्याउनु भनेको के हो भने साथीहरू, त्यसलाई के भन्छ सृजनात्मक चिन्तन। कुनै पनि काम हेर्नुहोस् त, अब कस्तो भन्दाखेरि एक्जाममा साथीहरू अब कस्तो भन्दाखेरि एक्जाममा हजुर सधैँ पढेर लेख्नुहुन्थ्यो, पढेर भन्दा नि कसरी लेख्नुहुन्थ्यो भन्दाखेरि हजुरले एन्सर भनेको हजुरले त्यत्तिकै के व्याख्या गरेर लेख्नुहुन्थ्यो। तर अहिले मैले के सिकाएको छु हजुरलाई, बुलेट पोइन्टमा लेख्ने। बुलेट पोइन्टमा लेख्नु भनेको पनि त्यो के हो साथीहरू, सृजनात्मक हो के, सिर्जना के, कविता गराउनु। हेर्नुहोस् त, कविता गराउन सोच्नु, लोगो डिजाइन गर्न सोच्नु भनेको के हो भने उदाहरण पनि हो। अब सृजनात्मक चिन्तनको प्रक्रिया यति हो, प्रक्रिया यति हो, सर्फेसली जान्नु। हेर्नुहोस् त, एउटा तयारीको चरण, एउटा विकास चरण, प्रदीप्ति चरण, मूल्याङ्कन चरण र प्रमाणीकरण चरण। यो भनेको अब एक्सप्लेन, अब यो झ्याप्प त्यस्तो इम्पोर्टेन्ट छैन, त्यही पनि हजुरलाई मैले राखेँ। मेन इम्पोर्टेन्ट भनेको यो है। हेर्नुहोस् त, सृजनात्मक चिन्तनको वर्तमान अभ्यास भन्छ, दैनिक जीवनमा प्रयोग भन्छ, महत्त्व भन्छ, जे भने सेम। हेर्नुहोस् त के के आइछ, आफूलाई सृजनात्मक प्रति समर्पण गर्नुपर्छ, अभ्यास गर्नु के रेगुलरमा। जुन क्षेत्रमा सिर्जना गर्न मन छ त्यही क्षेत्रमा के गर्ने गरे विशेषज्ञ हासिल गर्ने। मानौ तपाईँलाई पढ्नभन्दा पनि भलिबल खेल्न, फुटबल खेल्न मनपर्छ नि, त्यसमा एकदम डिप जाने भने के, म क्रिकेट पनि खेल्छु, म फुटबल पनि खेल्छु, म ब्याडमिन्टनमा खेल्छु भनेर लागेर हुन्न के। दुईटा बोटमा यो दुईटा डुङ्गामा खुट्टा हालेर हुन्छ र कसलाई भन्नुहोस्, हुँदैन नि। त्यही भनेको हेर्नुहोस् त, आफ्नो उत्सुकतालाई मर्न नदिने अरे। अब हजुरलाई मानौ अब के, अब मानौ क्रिकेटर बन्न मन छ, हुन पर्यो कि मनमा भित्रैदेखि के आउनु पर्यो, म त ढुक्क क्रिकेटर हो, नेपाललाई रिप्रेजेन्ट गर्ने हो, मैले नेपालबाट वर्ल्ड कप खेल्छु भन्ने चाहना छैन, त्यसपछि त के हुन्छ, खतम हुन्छ फेरि। हेर्नुहोस् त, जहिले पनि के गर्नु पर्यो, खतरा मोल्न तयार हुनु पर्यो क्या, रिस्क टेकर हुनु पर्यो कि हजुर। हेर्नुहोस् त, रिस्क टेकर हुनु पर्यो हजुर, रिस्क टेकर हुनु पर्यो। रिस्क टेकर हुँदा बित्तिकै के हुन्छ नयाँ नयाँ बल्ल क्रिएटिभ हुन्छ। हेर्नुहोस् त, सिर्जनाको लागि नियमित अभ्यास गर्ने। अब मानौ ए प्लस ल्याउन त डेली प्र्याक्टिस गर्न पर्यो नि, आज मात्र पढेर ए प्लस आउँछ भन्नुहोस् त, एउटा भिडियो हेरेर ए प्लस ल्याउनुहुन्छ हजुरले, यत्रो पढ्दा त गाह्रो छ, तर पनि मेरो भिडियो हेरेर फेरि ल्याउनुहुन्छ है, बुझ्नु, ढुक्क बस्नुहोस् ल। त्यहाँबाट समस्या समाधानका बहुविकल्पहरू खोजी गर्ने। बहुविकल्प भने कुनै पनि प्रब्लम आयो भने त्यसको दुई तिनवटा अप्सन ल्याउन पर्यो कि, बुझ्नुहुन्छ नि।
तर आफैलाई चुनौती दिने कि, आफैलाई चुनौती दिने। यदि मैले अब मैले यसको हल्का टिप्स पनि दिइहाल्छु यहाँ चाहिँ, मैले 1 घन्टाभित्रमा मैले के सक्नुपर्छ अरे, मैले 1 घन्टाभित्रमा यो 5 मार्क्सको क्वेसन सबै सक्नुपर्छ है भनेर बल्ल च्यालेन्ज दिएर जाने हो कि, बल्ल पो टाइम म्यानेजमेन्ट हुन्छ। मलाई धेरैले भन्नुहुन्छ सोसलमा त टाइमै पुगेन सर, के गर्ने होला, ए तनाव लिने होइन, अल्लैबाट छुट्याउने हो नि त। 20 मिनटमा मैले 1 मार्क्सको सक्छु, मैले 1 घन्टा 20 मिनट 5 मार्क्सलाई राख्छु, यसरी जानुहोस् न, बल्ल पो टाइम म्यानेजमेन्ट हुन्छ। यहाँ पनि भयो। अब नेक्स्ट हेर्नुहोस्, अब नेक्स्ट भनेको हेर्नुहोस् त साथीहरू, संवेग व्यवस्थापन। संवेग व्यवस्थापन भनेको रिस कन्ट्रोल गर्न सक्नु भनेको के, रिस कन्ट्रोल। हेर्नुहोस् त, सकारात्मक तथा नकारात्मक दुवै प्रकारका। अब क्वेसन पनि यहाँ भने हेर्नुहोस् त, हजुरलाई कसरी क्वेसन सोध्छ भने किशोरावस्थामा संवेग नियन्त्रणका लागि योग अभ्यासको भूमिका भन्नु होइन, दैनिक जीवनमा कसरी संवेग व्यवस्थापन गर्न सकिन्छ, संवेग व्यवस्थापनको महत्त्व के हो, उपाय के हो, जे भन्नुहोस् डजन्ट म्याटर, बुझ्नुहुन्छ नि। कुनै पनि टपिकमा क्वेसन नम्बर 20 यो संवेग व्यवस्थापन देख्नुभयो भने एन्सर के लेख्ने, यहीँ लेख्नुहुन्छ कि, झुक्किन पर्ने। हेर्नुहोस् त, सकारात्मक तथा नकारात्मक दुवै प्रकार, कहिले कसो हाम्रो इमोसन भनेको के, इमोसन अब कहिले कसो रिस उठ्न पनि सक्छ, कहिले कसो के हुन पनि सक्छ साथीहरू, कहिले कसो खुसी पनि हुन सक्छ। त्यसमा के गर्नु पर्यो, संयम हुन पर्यो क्या साथी। ल हेर्नुहोस् त, एउटा कला थियो त्यसमा यसो होल्ड भयो। अब सकारात्मक र नकारात्मक दुवै प्रकारको संवेगमा सचेत रहने तथा तिनलाई रचनात्मक तरिकाले परिचालन गर्ने क्षमतालाई संवेग व्यवस्थापन भनिन्छ, बुझ्नुहुन्छ नि। संवेग व्यवस्थापन के हो अरे, रिस र खुसीलाई कन्ट्रोल गर्ने हो। यसका सिपहरू हेर्नुहोस् त, आत्मसचेतना सिप पनि उदाहरणमा लेखिदिनुहोस् के। यदि हजुरलाई मानव सोध्दै सोधे होइन, संवेग व्यवस्थापनका सिप सोधे होइन, तपाईँ त्यसरी त्यो सोधेन भनेर नलेख्ने होइन के, मिलाएर लेख्न परेको, तपाईँ अझै जान्ने छु भनेर देखाइदिन पर्यो। कसरी देखाउने भन्दाखेरि संवेग व्यवस्थापनका सिप भनेर यो दुईटा लेख्दैनमा फरक पर्छ र तपाईँलाई उसमा एन्सरमा न टाइम म्यानेज, टाइम एकदम लाग्ने हो भन्न पनि छैन, सबै लेख्न परेन। त्यो बुद्धि लगाउनुहोस् कि कसरी लेख्दाखेरि अझै राम्रो हुन्छ, मैले मार्क्स इन्हेन्स गर्न सिक्नुहोस् कि। यही एन्सर लेखेर पनि कोहीको 5 आउँछ, कोहीको 7 आउँछ, किन? हाइलाइट गर्न सिक्न पर्यो कि हजुरले हाइलाइट गर्न आफूले जानेका कुरा जम्मै छोड्न पर्छ भन्ने पनि छैन, नसोधे भनेर हल्का मिलाएर लेखिदिन पनि सक्न पर्यो, बुद्धि पनि लगाउन पर्यो है। हेर्नुहोस् त, आत्मनियमन, समानुभूति, सकारात्मक सोच। अब संवेग व्यवस्थापनका उपाय हेर्नुहोस् त, संवेग व्यवस्थापनका उपाय के के छन्? अरूप्रति सद्भाव, दयाभाव राख्ने, अरूको आलोचनाबाट बच्ने, नकारात्मक सोचाइबाट त्याग गर्ने, त्यहाँ नियमित शारीरिक व्यायाम गर्ने, यो त भइहाल्छ। अर्को हेर्नुहोस् त, आफूलाई मनपर्ने काममा संलग्न नहुने। अब यसरी हुन्छ कि दैनिक जीवनमा संवेग व्यवस्थापन गर्न कस्ता कस्ता उपाय अपनाउन सकिन्छ, जसरी पनि भन्छ नझुक्नु है। तपाईँ मजाले क्वेसन बुझ्नु भएन भने दुईचोटि नै पनि तिनचोटि क्वेसन भए पनि पढ्ने गर्ने बानी गर्नु के। कोहीले के भन्छ त्यत्तिकै पढ्ने, त्यहाँबाट जानिन अप्ठ्यारो छोडिदिन्छु भन्ने, त्यो चाहिँ गर्ने छैन। त्यहाँबाट सम्भव हुने महत्त्वकांक्षा राख्ने, यो पनि भने। अब कहिले कसो हल्का अझै स्पेसिफिक गयो भने के भनिदिन सक्छ हेर्नुहोस् त, योग तथा ध्यानको महत्त्व भन्छ कसमा भन्दाखेरि कि संवेग व्यवस्थापनमा किशोरा किशोरीलाई योग तथा ध्यानको महत्त्व के कस्तो छ भन्छ। हेर्नुहोस् त, के कस्तो भने हजुरलाई त एकदम रिस उठ्छ नि यो बेलामा हो कि एकदम रिस उठ्ने भनेको, अलि 2-4 वर्षपछि पनि अलि रिस उठ्दैन, तर हजुरको यो टिन एजमा भनेको एक सानो कुरामा पनि रिस उठ्ने खुसी हुने बानी हुन्छ। त्यसलाई कसरी कन्ट्रोल गर्ने त हेर्नुहोस् त, कसरी योग तथा ध्यानले एउटा मानसिक सचेतना बढाउँछ मेडिटेसन गर्न थालेपछि, तर नकारात्मक संवेगलाई नियन्त्रण गर्न सकिन्छ। त्यहाँबाट स्मरण शक्ति भनेको मानव 5 मिनटमा पनि तपाईँले एक पेज घोकिदिन सक्नुहुन्छ कि, यसरी पनि बढ्छ कि स्मरण शक्ति। तर अनुशासित बनाउँछ, मानसिक तनाव व्यवस्थापन, त्यहाँबाट शरीरको कार्यक्षमता वृद्धि हुन्छ। यो त क्वेसन भइहाल्यो, यस्तै गरी पनि सोधिदिन्छ, एउटा क्वेसन पनि राखिदिएको मैले हेर्नुहोस्। अब नेक्स्ट जाऊँ, हेर्नुहोस् त नेक्स्टमा के छ भन्दाखेरि साथीहरू, अब यहाँ भनेको आत्मआलोचना र यहाँ हेर्नुहोस् है, आत्मआलोचना र स्वरूपान्तरणमा आयो भने यो भनेको मिक्समा दिन्छ है, मिक्स गरेर दिन्छ यो क्वेसन। आत्मआलोचना र स्वरूपान्तरण दियो भने यो क्वेसन मिक्समा दिन्छ, यो कुरा जान्न पर्यो। अब यहाँ हुन्छ आत्मआलोचना भनेको के हो, स्वरूपान्तरण भनेको के हो, यसको रिलेसन बुझ्नै सबभन्दा सुरुमा। आत्मआलोचना भनेको आफ्नो नराम्रो बानी आफै औलाउने के, मानौ मैले पढ्दिनँ, म भनेको एकदम सुत्छु, मैले भनेको होमवर्कै गर्दैन, यो भनेको आत्मआलोचना भयो, आफैले आफैलाई गाली गरेको भनेको। स्वरूपान्तरण भनेको मेरो नराम्रो बानी मै आफू परिवर्तन गर्ने, म मानौ ढिलोसम्म सुत्थेँ भने अब म बिहान बिहान छिटो उठ्छु के, त्यहाँबाट एक्सर्साइजहरू, यो भने के भयो स्वरूपान्तरण चेन्ज। आत्मआलोचना भनेको आफ्नो नराम्रो बानीलाई गाली गर्नु भनेर बुझ्नुहोस्। रूपान्तरण भने के भने त्यसलाई चेन्ज गर्ने, हामीले आफै चेन्ज गर्ने, अरूले होइन कि आफै चेन्ज गर्ने। ल हेर्नुहोस् त, आफ्ना सबल तथा कमजोर पक्ष केलाएर आफ्नो कमजोरी महसुस गरी त्यसलाई सुधार गर्ने कार्यलाई आत्मआलोचना भन्नु करे। उदाहरण पनि हेर्नुहोस्, ढिलो समयसम्म सुत्नु, गृह कार्य नगर्नु। स्वरूपान्तरण भनेको सेम, आफ्नो सबल पक्ष र कमजोर पक्ष केलाएर आफ्नो कमजोरी महसुस गरी आवश्यक कार्य र व्यवहारमा आफै लागू गर्ने। यसमा भनेको पहिचान मात्र गरिन्छ, तर यसमा के गरिन्छ, चेन्ज गरिन्छ। हेर्नुहोस् तरिका के के गरे, कमजोरी पत्ता लगाउने, जोखिम मोल्न तयार हुने, परिवर्तनको प्रयास दैनिक जारी गर्ने, त्यहाँबाट वास्तविक लक्ष्य निर्धारण गर्ने। यो भयो। अब मेन, अब यसमा त क्वेसन भनेको, मेन क्वेसन भनेको त यो रिलेसन सोधिदिन्छ, के सम्बन्ध छ भनेर सोध्छ। स्वरूपान्तरण यो आयो भने हेर्नुहोस् त के रहेछ, आत्मआलोचना र स्वरूपान्तरणको एकदम घनिष्ठ र गहिरो सम्बन्ध रहेको छ। हेर्नुहोस् त किन रहेछ, आत्मआलोचना पहिलो चरण हो कि पहिला तपाईँले राम्रो बानी चेन्ज गर्छु भन्दा सबभन्दा सुरुमा के पहिचान गर्नु पर्यो अरे, आफ्नोमा नराम्रो के के छ पहिचान गर्नु पर्यो नि। यो भनेको फर्स्ट स्टेप, यो भनेको अन्तिम स्टेप। तर स्वरूपान्तरका लागि आत्मआलोचना आयो आवश्यक छ। आफूले आफूलाई आलोचना गर्नु पर्यो नि। मैले अहिले फेल भएँ भने म फेल भएँ त खतम रहेछस्, तैँले त केही गरी खान्नस् भनेर म आफैले आफैलाई भने भने पो बल्ल चेन्ज गर्छु र केही छैन, जो पनि अर्को साथी पनि त फेल भयो, छिमेकीको छोरो फेल भयो त्यसलाई के भयो भन्न थाल्ने भने हुन्छ र हुँदैन नि। अर्को हेर्नुहोस् त, स्वरूपान्तरणको लागि आत्मआलोचना अपरिहार्य छ के, नभई नहुने घटना। त्यहाँदेखि हेर्नुहोस् त, आत्मआलोचना सचेतनासँग सम्बन्धित छ भने रूपान्तरण व्यवहारसँग के, यो भनेको सचेतना भनेको मानसिक शक्तिसँग सम्बन्धित छ, तर यो भनेको डेली एक्टिभिटिजमा रिलेटेड छ। हेर्नुहोस् त, आत्मआलोचनाले कमजोरी पत्ता लगाउँछ भने स्वरूपान्तरण त्यसलाई सुधार गरी सकारात्मक परिवर्तन गर्छ। हेर्नुहोस् त, एउटा क्वेसन पनि राखेको थिएँ मैले। हेर्नुहोस् त, आत्मआलोचनाले व्यक्तिलाई कमजोर होइन सबल गराउँछ यो भने पनि यही लेख्ने क्या, झुक्किन पर्ने हजुरहरू, नयाँ नयाँ कस्तो भन्नु परेन। अब नेक्स्ट हेर्नुहोस् त ल, नेक्स्ट भनेको आत्मबोध र आत्ममूल्याङ्कन है। हेर्नुहोस् त, आत्मबोध र आत्ममूल्याङ्कनबाट आयो भने पनि यो पनि मिक्समा आउँछ, यो पनि मिक्समा बुझ्नुहुन्छ नि, यो पनि मिक्समा आउँछ। हेर्नुहोस् त, पार्ट 5बाट के। अब आत्मबोध र आत्ममूल्याङ्कन उस्तै उस्तै हो। हेर्नुहोस् त के फरक छ भनेर बुझ्नुहोस् है ल। यहाँ आत्मबोधबाट बुझामा हेर्नुहोस् त, आफैमा ध्यान दिई आफ्नो विचार, भावना तथा कार्यहरू आफ्ना आन्तरिक मान्यतासँग मिल्छन् कि मिल्दैनन् भनेर मूल्याङ्कन गर्ने कार्य आत्मबोध हो। जस्तै तपाईँले कुनै पनि कार्य गर्नुभयो, त्यो भनेको हाम्रो मूल्य मान्यतासँग मिल्छन् कि मिल्दैनन्। जस्तै के भन्न सकियो भन्दाखेरि हजुरले मानौ कुनै पनि काम गर्नु, मानौ हजुरले मानौ केही चोरी गर्नुभयो, चोरी गरेपछि आफैले क्या बोध गर्न तपाईँले विचार गर्नु पर्यो, मैले यो ठिक गरेँ कि गरिनँ, यो मेरो नैतिकतासँग मिल्छ कि मिल्दैन, मैले यस्तो गर्नुहुन्थ्यो र भन्नु भनेको आत्मबोध हो। बुझ्नुहुन्छ नि। आत्मबोधको तरिका हेर्नुहोस् त, योग गर्ने, लेख्ने, मनोमापन परीक्षण गर्ने, आफूले आफैलाई माप्ने के, तर विश्वासिलो साथीलाई सोध्ने, तर कार्यस्थलमा पृष्ठपोषण गर्ने भनेको साथीहरूसँग सहयोग लिने। आत्ममूल्याङ्कन भने के भन्दाखेरि मानव तपाईँले बोध गर्नुभयो, हजुरले गरेको कामलाई यो 10मा कति नम्बर दिने त, 2 नम्बर दिने हो कि 9 नम्बर दिने हो कि, त्यो नम्बर दिने प्रक्रियालाई के भन्छ साथीहरू, आत्ममूल्याङ्कन। हेर्नुहोस् त, आफ्ना व्यक्तिगत कार्य र तिनको परिमाणलाई व्यवस्थित रूपले अवलोकन गरी विश्लेषण गरेर मूल्य दिने के, नम्बर दिने प्रक्रियालाई आत्ममूल्याङ्कन भनिन्छ। प्रयोग हेर्नुहोस् त, आत्ममूल्याङ्कनको दैनिक जीवनमा प्रयोग हेर्नुहोस् त, कुनै पनि कार्य गर्दा आफ्नो पेसागत विकासको बारे चिन्तन गर्ने, यो भयो। आफ्ना सहकर्मी र शिक्षकसँग कुराकानी गर्ने, हजुरले नजानेको कुरा मसँग सोध्नुभयो, कसै जानेकोसँग सोध्नुभयो पो चेन्ज हुन्छ र मैले जान्दिनँ त्यसलाई किन सोध्ने र त्यसले के जाने रहेछ भन्न थाल्नु भने सिकिन्छ र सिकिँदैन नि। हेर्नुहोस् त, लिखित रूपमा आत्ममूल्याङ्कन गर्ने। अब डेली काम के, तपाईँले दिनभरिमा के के गर्नुभयो त लेखेर गर्नु पर्यो। आफ्नो कमी कमजोरीलाई कठोर भएर सत्य तथ्य पत्ता लगाउने, तर आफ्नो विफलतालाई सिकाइलिने। तपाईँ एकचोटि मानौ प्रिबोर्डमा अलि कम मार्क्स आयो, अहिले ए प्लस आन्छु भन्नु पऱ्यो नि तपाईँले, सिकाइ गर्ने। आफ्नो उपलब्धिको अभिलेख गर्ने, त्यहाँबाट के कस्तो उपलब्धि भयो त्यसको राइटिङ गर्ने भनेको। नेक्स्ट हेर्नुहोस्, अब साथीहरू त्यतिबाट एउटा पर्छ नाइ भने अब त्यसबाट के भन्यो भने साथीहरू कहिले कसो 2बाट राखिदियो भने अध्ययन प्रस्तावना राख्छ भने त्यसको पनि आउँछ, आत्तिन परेन साथीहरू अध्ययन। अब क्वेसन नम्बर 21 को लागि साथी हेर्नुहोस्, क्वेसन नम्बर 21, क्वेसन नम्बर 21 को लागि साथीहरू एकाइ 5बाट राख्ने हो, यसमा झुक्किन पर्दैन है। एकाइ 5बाट साथीहरू क्वेसन नम्बर 14मा पनि पर्छ। यता हेर्नुहोस् है, 14मा पर्ने भनेको मैले गरिसकेँ, 5 मार्क्समा परिसक्यो। 14मा पर्ने भनेको यिनीहरू दुईटाबाट हो, यसको 1 सुट आइसकेछ। अब क्वेसन नम्बर, अब हाम्रो फोकस भनेको त अहिले 8 मार्क्सको वान सर्टमा हेर्नुहोस् त, यिनीहरू दुईटा टपिकबाट पर्छ हजुरलाई, झुक्किन पर्ने। एउटा भनेको नेपालको प्रदेशको बारे जानकारी, विशेषता जान्न पर्यो कि कस्तो भन्दाखेरि भौगोलिक, सामाजिक र आर्थिक विशेषता। त्यसपछि आन्तरप्रादेशिक आयाम, आन्तरप्रादेशिक आयाम के के महत्त्व छ त आन्तरप्रादेशिक आयामको भनेको यो पनि 8 मार्क्सको लागि हो। सन्दर्भमा भौगोलिक विशेषता जान्नु पर्यो है, आफ्नो प्रदेशको जान्नुहोस्। अहिले क्वेसन पेपर एउटै भएर साथी भौगोलिकतिर अलि नछोए पनि साथीहरू सबै प्रदेशलाई हुने गरी क्वेसन हुन्छ कि अहिले यसमा आउँछ। हेर्नुहोस् त, अब भौगोलिक विशेषता भनेको त्यति उस जान्न परेन, किन भन्दाखेरि आफ्नो प्रदेशको जान्नुहोस्। यसमा भनेको पूर्वमा के पर्छ, पश्चिममा के पर्छ भनेर आफ्नो प्रदेशको टोटल जिल्ला पनि जान्नुहोस्, 1 मार्क्सको लागि पनि फाइदा हुन्छ क्या। त्यहाँबाट ठुलो जिल्ला र सानो जिल्ला पनि जान्नुहोस्। यो भनेको सबैमा मिल्छ यो हावापानी। हेर्नुहोस् त, हजुरको प्रदेशमा साथीहरू उपोष्ण भनेको गर्मी, समशीतोष्ण भनेको ठिक्कवाला पहाडवाला, टुन्ड्रा भनेको साथीहरू एकदम चिसो। मधेस प्रदेश बाहेक सबै टुन्ड्रा पर्छ है। बुझ्नु चाहिँ को को साथीहरू मधेस प्रदेशको कुन कुन जिल्लाबाट हेर्नुभयो कमेन्ट पनि गर्नुहोस् त ल, कति माया रहेछ साथीहरू कुन कुन जिल्लाबाट, महोत्तरीबाट को को हुनुहुन्छ, जलेश्वरबाट को को हुनुहुन्छ हेर्नुहोस् त ल साथीहरूलाई, सर्लाहीबाट को को हुनुहुन्छ ल। टुन्ड्रा भनेको मधेस प्रदेशमा हुन्न, त्यो पनि थाहा पाउनुभयो। त्यहाँबाट आफ्नो प्रदेशको नदीहरू पनि जान्नु होला के। मानौ तपाईँ बागमतीमा आउने बागमती छ, त्यहाँ के के छ, कर्णालीमा आउनुहुन्छ भने कर्णाली नदी भइहाल्यो, कोशीमा आउनुहुन्छ भने कोशी नदी भइहाल्यो, यस्तै अब दुई तिनवटा नदी। यो भनेको अलि लुम्बिनी प्रदेशको मात्र हो, त्यसमा फोकस गर्न परेन। यसमा भनेको आफ्नो प्रदेशको हेर्नु। अब यो भनेको सामाजिक र आर्थिक भनेको सबको इक्वल हुन्छ। हेर्नुहोस् त, यो भनेको हेर्नुहोस् त, सामाजिक र आर्थिक भनेको सबैको लागि सेम छ है, यो भनेको सबलाई मिल्छ क्या, जुनसुकै प्रदेशको लागि पनि। हेर्नुहोस् त, अहिले एउटै पेपर झुक्किन परेन तै पनि। हेर्नुहोस् त, अब के भन्छ भन्दाखेरि नेपालको प्रदेशहरूको आर्थिक र सामाजिक सम्भावनाहरू के के रहेका छन्, यस्तै गरी सोधिदिन्छ कि क्वेसन झुक्किन पर्ने। हेर्नुहोस् त, के के भन्दाखेरि अब आर्थिकमा भनेको कृषि, मेन भनेको कृषि हो, मैले छुट्याइदिन्छु कृषि। तर आर्थिकमा अर्को पर्यटन, मेन कुरा लेखाइदिन्छु क्या, त्यहाँबाट जलविद्युत। अब उदाहरण दिन मन छ भने दिनु। अब त्यसपछि अब यहाँ के के छ भन्नुहोस् त, हाइड्रो पावरहरू, तामाकोसी, माथिल्लो तामा, त्यस्तै गरी त्यहाँबाट सिमेन्ट उद्योग, जडीबुटीहरू, यो भनेको आर्थिकमा भयो। सामाजिकमा भनेको जात जाति, धर्म, भाषा, त्यहाँबाट चाडपर्व, धार्मिक स्थल, धार्मिक स्थल पशुपति, मुक्तिनाथ, के के छन् यिनीहरू भइहाल्यो जम्मैको लागि बुझ्नुहुन्छ नि। नेपालको सातै प्रदेशको आर्थिक तथा सामाजिक सम्भावनाहरू के के रहेका छन् उल्लेख गर्नुहोस् भनेर क्वेसन आउँछ। एन्सर के लेख्ने गरे, सन्दर्भमा नेपालको बारेमा हल्का छ्यास्स लेख्न पर्यो। त्यसपछि के गर्नु साथीहरू, यसरी आर्थिक विशेषता र सामाजिक विशेषता यसरी छुट्याए। एन्सर लेख्दाखेरि बुलेट पोइन्टमा लेख्ने, यो ध्यान दिनु होला, जसले बुलेट पोइन्टमा लेख्छ त्यसको मार्क्स धेरै आउँछ। अब नेक्स्ट गरौँ। अब नेक्स्ट भनेको हेर्नुहोस् त, यसरी सोध्छ कि अब फाइनल एक्जाममा क्वेसन नम्बर 21 को लागि हेर्नुहोस् त, यसमा साथीहरू 21मा अर पनि पर्छ नि, त्यो थाहा किन साथीहरू, अर पर्ने भनेको एकाइ 6बाट हो, हामीले केलाई फोकस गर्छौँ अरे 5लाई फोकस गर्छौँ। हेर्नुहोस् त, नेपालमा प्रादेशिक अन्तर सम्बन्धले प्रदेशहरूको आर्थिक र सामाजिक परिवर्तनमा चार चारवटा सकारात्मक प्रभाव उल्लेख गर्नु, यस्तै गरेर सोध्छ क्या। यसमा प्रादेशिक अन्तर सम्बन्ध भन्नु र आन्तरप्रदेशको आन्तर सम्बन्ध नि एउटै हो, झुक्किन पर्ने। हेर्नुहोस् त, टपिक लेखेँ मैले सबभन्दा सुरुमा त। त्यसपछि प्रदेश प्रदेश बिच हुने प्राकृतिक स्रोत, हेर्नुहोस् त यहाँ प्राकृतिक स्रोत, यहाँ कहाँ गयो ल, प्राकृतिक स्रोत, वातावरण, सामाजिक, सांस्कृतिक तथा आर्थिक सम्बन्धलाई प्रादेशिक अन्तर सम्बन्ध भनिन्छ। अब आर्थिक प्रभाव हेर्नुहोस् त, एक र अर्को प्रदेशमा के गर्न सकिन्छ, व्यापार गर्न सकिन्छ सकारात्मक। अर्को भने के गर्न, मनोरञ्जन, के मनोरञ्जनको काम भनेको पर्यटन गर्न सकिन्छ। मानौ मन पऱ्यो भने म मधेस प्रदेशमा घुम्न जान पनि सक्छु, म कर्णाली प्रदेशमा पनि जान सक्छु। अर्को भनेको साथीहरू जलस्रोत। अब जलस्रोतको कति फाइदा छ हेर्नुहोस् त। अब मानौ लुम्बिनीमा बग्ने नदी अर्को प्रदेशमा गयो भने त्यो यहाँको लुम्बिनीको तैँले केही गर्न मिल्दैन भन्न पाइन्छ र पाइँदैन नि, होइन भन्नुहोस् त। यो भनेको। अब नेक्स्ट हेर्नुहोस्, अर्को भनेको हेर्नुहोस् त, यो पनि उसैमा है, आर्थिकमा हेर्नुहोस् त, राजमार्ग, के राजमार्ग भने के भन्नुहोस् हेर्नुहोस् त, बाटोघाटो। हेर्नुहोस् त, यो बाटोघाटोको पनि के भन्छ साथीहरू, यो खरिद बिक्री गर्न आर्थिकमा। अब सामाजिक भनेको के भन्दैछ साथीहरू, सामाजिकमा भनेको एक र अर्को प्रदेश विवाह गर्न। अब हजुरकै कुरा लिउँ न, हजुर त अलि उमेर भएको छैन हजुरहरूको, अब हजुरको उमेर पुगेपछि अब तपाईँले आफ्नै प्रदेशको बिहा गर्नुपर्छ भन्ने छ र बाहिरबाट ल्याउनु पनि सक्नुहुन्छ त्यो भनेको।
तर शैक्षिकको लागि के मानव एक प्रदेशको मान्छे अर्को प्रदेशमा पढ्न जान सक्छ, भ्रमण जान गर्न सक्छ। तर धार्मिक तथा आर्थिक सम्पदा, अघि मैले उसको पशुपतिनाथ यिनीहरू भयो। तर अर्को भनेको साथीहरू राष्ट्रिय विपद, मानौ यदि मधेस प्रदेशमा बाढी पहिरो गयो भने उता त पहिरो त जान्न, बाढी गयो भने के गर्न सकिन्छ, हामीले सहयोग गर्न सकिन्छ। यदि पहाडमा पहिरो गयो भने हामीले सहयोग गर्न सकिन्छ, त्यही त हाम्रो भनेको आत्मीयता। त लास्टमा कन्क्लुजन गर्नुहुन्छ। अब 8 मार्क्सको क्वेसनलाई कति पेज लेख्ने एन्सर भनेर पनि सोध्नुहुन्छ मलाई। टपिक लेख्नुहुन्छ, यी परिचय, तर मेन एन्सर यसरी पोइन्टमा कन्क्लुजन, 2 पेज भनेको सफिसियन्ट हुन्छ। 4-5 पेज लेखेर 8 मार्क्स आउने भन्ने कुरो पनि होइन, त्यो पनि थाहा पाउनु पर्यो। जे हो त्यही दिन पर्यो साथीहरू, 8 मार्क्स आउँछ। अब नेक्स्ट हेर्नुहोस्। अब नेक्स्ट भनेको साथीहरू यो पनि सोधिन सक्छ है, आन्तरप्रादेशिक स्वयं आयामहरू, आयाम भनेको के हो, आन्तरप्रादेशिक आयामहरू उल्लेख गर्नुहोस् भनेर पनि सोधिन सक्छ। यो भनेको प्रदेश प्रदेश बिचको सम्बन्ध भन्नु र अन्तर्प्रदेशीय सम्बन्ध भनेको सेम हो। सन्ध सुरुमा परिचय गर्नुभयो, बुझ्नुहुन्छ नि। त्यसपछि आन्तरप्रदेशिक आयाम लेख्नुभयो, अघिनसँग मिल्छ क्या, डिट्टु मिल्छ। के एक्स्ट्रा छ भन्दा वातावरण भन्ने एक एक्स्ट्रा। यो भनेको त सामाजिक समय सेम भयो, आर्थिक पनि सेम भयो। त्यसपछि हेर्नुहोस् त यी वातावरण पनि हल्का थप्न पर्यो, प्रदूषण नियन्त्रण गर्न, त्यहाँबाट वन जङ्गल संरक्षण गर्न, सहलीकरण गर्न, यो पर्यटनको लागि। अब भने नि मैले के भनिरहेको छु साथीहरू, यसलाई यो क्वेसनलाई सातै प्रदेशको सामाजिक र आर्थिक सम्भावना भनेको पनि यही छ है। फेरि यो कुरा टिपेर राख्नु होला क्या, फेरि आएर आउँदै आएन है सर तपाईँले त जे पनि भन्ने होइन। सातै प्रदेशको सामाजिक आर्थिक र वातावरणीय सम्भावना के के छ भन्दाखेरि यही लेख्ने हो, बुझ्नुहुन्छ नि। ल नेक्स्ट जाऊँ है अब हामी। अब क्वेसन नम्बर 22 को लागि मैले के भन्थेँ साथीहरू, क्वेसन नम्बर 22 मा भनेको हल्का ट्रिकी आउँछ युनिट 10बाट रुक्नु है। यसमा के हुन्छ, विषयवस्तुलाई हाम्रो त्यो एकाइ 10 को लागि छोएको हुन्छ, तर हल्का ट्रिकी टाइपको हुन्छ, नआत्तिकिन गर्ने समाधान बुझ्नुहुन्छ, नआत्तिकिन, बरु यहीँ लेखेर छोड्नु। हेर्नुहोस् त सन्ध सुरुमा भनेको एकदम इम्पोर्टेन्ट यो दिगो विकासको टपिक छ के, दिगो विकासको। हेर्नुहोस् त दिगो विकास भनेको के छ, हेर्नुहोस् त, भावी पुस्ताको आवश्यकतालाई मध्यनजर गर्दै वर्तमानमा गरिएको विकासलाई दिगो विकास भनिन्छ। अब दिगो विकासका आयाम भन्छ, अघिनको आयाम अन्तर्प्रदेशिक आयाम भन्नु र दिगो विकासका आयाम भन्नु सेम। यदि यसलाई एक्सप्लेन गर्न सक्नुहुन्छ भने त्यही पोइन्ट लेख्दा पनि केही फरक पर्दैन। हेर्नुहोस् त आर्थिक वातावरण सामाजिक यही त। अब तपाईँले जान्न पर्यो, लक्ष्य जान्न पर्यो कि दिगो विकासका लक्ष्य, दिगो विकासका लक्ष्य 17वटा हुन्छन्, बुझ्नुहुन्छ नि। सन्ध पहिलो भनेको गरिबीको अन्त्य हो। नेपालमा यो विश्वभरिमा सन् 2030 सम्म गरिबीको अन्त्य गर्ने उद्देश्य कसको छ भनेर भन्नुहोस् त, संयुक्त राष्ट्र सङ्घको, युएनको छ। त्यसपछि भोकमरीको अन्त्य, स्वस्थ र समृद्धि जीवन, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता, मेन भनेको यो टोटल 17वटा खान। एउटा के जान्न पर्यो भने नेपालसँग असम्बन्धित न सम्बन्धित है सर, यहाँ अ लेखिए रहेछ ल, सम्बन्धित नभएको लक्ष्य 14 नम्बरको जलमुनिको जीवन हो। यो भनेको 1 मार्क्समा फ्याट्ट सोधिन पनि सक्छ। नेपालसँग सम्बन्धित नभएको दिगो विकासको लक्ष्य कुन हो भन्यो भने 14 नम्बरको जलमुनिको जीवन, किनकि हाम्रोमा समुद्र छैन। नेक्स्ट हेर्नुहोस्। अब नेक्स्ट भनेको वैदेशिक व्यापार, यो पनि एकदम इम्पोर्टेन्ट छ। वैदेशिक व्यापार भनेको एक दुई वा दुईभन्दा बढी देशहरूबिच कुनै पनि सामान खरिद बिक्री हुने प्रक्रियालाई वैदेशिक व्यापार भनिन्छ। यहाँ त्यही भन्ने हो। व्यापारका प्रकार हेर्नुहोस्, एउटा भनेको निर्यात व्यापार भन्छ। निर्यात व्यापार भनेको अनुकूल व्यापार भनेको यो भनेको फाइदावाला के, हामीले धेरै सामान बेच्ने थोरै सामान किन्ने, जस्तै 100 रुपियाँको सामान बेचेर 10 रुपियाँ किन्नेलाई निर्यात व्यापार भन्छ। अब आयात व्यापार भनेको साथीहरू घाटावाला व्यापार के, प्रतिकूल। मानव कस्तो भन्दाखेरि आयात भनेको 100 रुपियाँको सामान ल्याउने 10 रुपियाँको सामान बेच्ने, जस्तै नेपालको यो चलिरह्यो घाटावाला। त्यहाँबाट सन्तुलन व्यापार, अब सन्तुलन भनेको बराबर हुने, यो भनेको झ्याप्प हुँदै हुँदैन। अब के सोध्छ नि, नेपालमा व्यापार घाटा कम गर्ने उपाय। हेर्नुहोस् न, व्यापार घाटा कम गर्ने उपाय भनेको गुणस्तरीय वस्तु उत्पादन, प्रविधिको प्रयोग, पारावान सुविधाको विस्तार। पारावान सुविधाको विस्तार भनेको हामीले पनि समुद्रको प्रयोग गर्न पाउनुपर्छ। कसरी भन्दाखेरि नियम भन्नुहुन्छ कि यो भनेको हामीले भनेको नजिकको राष्ट्रसँगबाट पाउनुपर्छ, तर इन्डियासँग त्यस्तै छ हाम्रो फेरि। तर घरेलु उद्योगलाई जोड गर्नुपर्छ, हाम्रै वस्तुहरूलाई जोड दिनु पर्छ, निर्यातमा वृद्धि यो भयो। अब नेक्स्ट हेर्नुहोस्, नेक्स्ट भनेको गरिबी छ साथीहरू। गरिबी यति तिनवटाबाट चाहिँ सोध्छ साथीहरू म्याक्सिमम् 22मा। गरिबी भने के हो साथीहरू, शारीरिक र मानसिक रूपले स्वच्छ मान्छेले काम गर्न नपाएको अवस्था हो किन भन्नुहोस् त, आफ्नो दैनिक आवश्यकता पुरा गर्न नपाएको अवस्था भनेको गरिबी हो। यो भनेको दुई प्रकारको हुन्छ, सापेक्ष र निरपेक्ष भन्ने। निरपेक्ष भनेको साथीहरू एकदम रियल वाला, जसले घाँस बाँस कपासको कमी भएको छ, तर सापेक्ष भनेको तुलनात्मक रूपमा गरिबी हुनु भनेको। अब गरिबीको अन्त्य गर्ने उपाय हेर्नुहोस् त, लगानीमा वृद्धि, प्राकृतिक स्रोतको प्रयोग, शिक्षामा लगानी, रोजगारीमा वृद्धि, तालिममा निःशुल्क गर्ने। अब यसलाई क्रिएटिभ त क्रिएटिभ भनिरहेको थिएँ, कसरी सोध्छ त खासमा भनेर हेर्नुहोस्, क्रिएटिभ पारा। गरिबी त टपिक छोयो, गरिबी भन्ने टपिक छोयो, तर कस्तो क्रिएटिभ छ हेर्नुहोस् त, झुकिनुहुन्छ के। गरिबी निवारणको लागि अवलम्बन गर्नुपर्ने रणनीति, कार्यक्रम, अपेक्षित उपलब्धि समेटी राष्ट्रिय योजना आयोगमा पेश गर्नुपर्ने योजनाको ढाँचा तयार पार्नुहोस्। यस्तै गरी क्रिएटिभ दिन्छ भने के। यसको ठाउँमा के पनि भन्न सक्छु, यदि तपाईँ नेपालको प्रधानमन्त्री हुनुभएको भए भएर गरिबी निवारण गर्नको लागि के कस्तो योजना बनाउनुहुन्थ्यो, यस्तै गरी गर्ने है, बुझ्नुहुन्छ नि। सन्दर्भमा शीर्षक दिनुभयो, त्यही भएर क्रिएटिभ भनिरहेको नि। तर गरिबीको परिचय दिन पर्यो, त्यसो लक्ष्य हो नि त, लक्ष्य के हो भने 2030 सम्म गरिबीको अन्त्य गर्ने, तर प्रति व्यक्ति आय बढाउने। रणनीति भनेको एक घर एक रोजगार, मेरो भोट भन्दै भोट माग्दै हिँड्थे नि, यही भनेको। तर सम्पूर्ण क्षेत्रमा यातायात पुर्याउन पर्यो, तर बालबालिकालाई निःशुल्क शिक्षा हुन पर्यो, यो भनेको हजुरको रणनीति। अझै छ है रणनीति साथीहरू, हेर्नुहोस् त। अर्को जातीय तथा धार्मिक भेदभावको अन्त्य, सामाजिक सम्पूर्ण मानिसलाई स्वास्थ्य सुविधा निःशुल्क। अब कार्यक्रम हेर्नुहोस् त, के के प्रोग्राम गर्नुहुन्छ त यसको लागि। गरिबी रेखामुनि रहेका मान्छेलाई रोजगार दिने गरी के, बेरोजगारी युवालाई निःशुल्क ऋण दिन पर्यो। अब कुन तिनीहरूमा पनि त क्रिएटिभ आइडिया त हुनसक्छ नि, अब इन्भेस्टमेन्टको कमी हुनसक्छ होइन, हामीले के गर्नु पर्यो, लोन दिन पर्यो निःशुल्क। तर गरिब तथा जिएनदार विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था साथीहरू। तर गाउँ गाउँमा निःशुल्क आत्मनिर्भर कार्यक्रम सञ्चालन। तर यसको लागि के के समस्या हुन्छन्, एउटा भनेको बजेटको अभाव हो, एउटा भनेको व्यक्ति छनौटमा अभाव। अब नेक्स्ट टाइम यहाँ चाहिँ मजै छ साथीहरू। अब साथीहरू अपेक्षित उपलब्धि, यसरी योजना तयार पार भनेर यस्तै गरी लेख्ने बुझ्नुहुन्छ नि, जुनको दिगो विकास भनेर पनि थपिदिन सक्छ कि क्वेसन नझुक्किने। सन् 2000 सम्म गरिबीको अन्त्य, यी आवश्यकता पुरा, सम्पूर्ण जिल्लामा यातायात पुर्याउने। निष्कर्ष हेर्नुहोस् त, गरिबी निवारणको योजनाले गरिबीको अन्त्य गर्नुका साथै नेपालीको जीवनस्तर पनि समुचित गर्छ, यो भइहाल्यो। अब साथीहरू 1 मार्क्सको 1 सुट चाहिन्छ कि चाहिँदैन होइन, कमेन्ट पनि गर्नुला साथीहरू। ल यति गरौँ है त आज, ल।